संसदमा गएर सरकारमा सामेल हुँदा सही गर्यौं कि गलत गर्यौं त्यसको चर्चा गरेर विगत फर्किँदैन। तर 4 महिना सरकारमा रहँदै गर्दा नेपाली जनताले तिरेको करबाट सञ्चित ढुकुटीलाई लुट्न दिएनौं। भ्रष्टाचार विरुद्धको अभियानलाई अन्त्यसम्म पुर्याउन पर्याप्त संख्या नहुँदा पनि सकेको प्रयास गरेका थियौं। नेपाली जनताले दिएको विश्वास र अभिमतलाई सम्मान गर्दै हामीले कहिले उनीहरूको शिर निहुर्याउने काम गरेनौं। आज राष्ट्र निकै अप्ठ्यारो सङ्घारमा उभिएको छ। यतिखेर छरिने होइन, जोडिने बेला हो। वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्ति एक भएन भने प्रतिक्रान्तिको खतरासँगै पुराना दलहरूको पुनर्दयको खतरा पनि छ। त्यसैले यो सीमित स्वार्थ र इगो लिएर छुट्टा छुट्टै दल खोल्ने होइन, भएका दल, शक्ति र समूह मिल्ने बेला हो। इतिहासले सुम्पिएको जिम्मेवारी पूरा गर्न थप एकताबद्ध हुने बेलामा एकपछि अर्को दल खुल्ने यो अघोषित प्रतिस्पर्धाले मुलुकको आवश्यकता तथा जेनजी आन्दोलनको म्यान्डेट र मुद्दालाई संस्थागत गर्न सक्दैन। बरु यसले परिवर्तनको आवाजलाई कमजोर पारी यथास्थितिलाई नै बल पुर्याउँछ। राष्ट्रलाई निकास दिन, जेनजी पुस्ताले देखेको समृद्ध नेपालको सपना साकार पार्न, सुशासन सहितको विधिको शासन स्थापना गर्न र भ्रष्टाचार विरुद्धको लडाईँलाई गन्तव्यमा पुर्याउन अब सबै परिवर्तनका सपना देख्ने शक्तिहरूले साझा लक्ष्यका लागि एकजुट भएर अगाडि बढ्न अपरिहार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ती सबै पूर्वाधार तयार पारेको छ। हिजोदेखि तपाईहरूले उठाइरहेका मुद्दा र आज नौजवान भाइ बहिनीहरूले सशक्त बनाएका भ्रष्टाचार विरुद्धका मुद्दा नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दस्तावेजमा बोकेर मात्र होइन, विगतको 3 वर्षमा अभ्यास मार्फत व्यवहारले स्थापित गराएको छ र अब टुङ्गोमा पुर्याउनु छ। त्यसैले आउनुहोस्, बहस गरौँ। यदि हामीले बोकेका मुद्दामा कहीँ भिन्नता छ भने त्यसमा एकरूपता ल्याउँ, तर परिवर्तनलाई संस्थागत गर्न शक्ति र क्षमतावान धेरैभन्दा धेरै नागरिक चाहिएको छ।